पहिलो चरणमा निर्वाचन हुने हिमाली र उच्च पहाडी 32 जिल्लामा प्रमुख दलका हस्ति र भावी मुख्यमन्त्रीका उम्मेद्वार मैदानमा छन्। कतिपय क्षेत्रमा रोचक प्रतिस्पर्धा छ।
प्रदेश नम्बर 1 का 7 जिल्लामध्ये ताप्लेजुङबाट प्रतिनिधि सभाका लागि एमाले सचिव योगेश भट्टराई र पूर्व सञ्चार मन्त्री शेरधन राई भोजपुरबाट प्रदेश सभा उम्मेद्वार हुनुहुन्छ। राईलाई एमालेबाट प्रदेश नम्बर 1 को मुख्यमन्त्रीका रूपमा हेरिएको छ। त्यसैगरी पाँचथरबाट काङ्ग्रेस केन्द्रीय सदस्य भीष्मराज आङदाम्बे प्रतिनिधि सभाका लागि उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी सोलुखुम्बुमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बलबहादुर केसी उम्मेद्वार हुनुहुन्छ। नेविसङ्घका पूर्व अध्यक्ष केसी 2048 साल यताका सबै संसदीय र संविधान सभा निर्वाचनमा सोलुबाट प्रतिस्पर्धा गर्दै आउनुभएको छ। त्यस्तै 3 नम्बर प्रदेशका 6 जिल्लामध्ये नेपाली काङ्ग्रेसका नेता रामशरण महत र अर्जुन नरसिंह केसी नुवाकोटबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार हुनुहुन्छ। दुवै 48 साल यता लगातार उम्मेद्वार रहँदै आउनुभएको छ। सिन्धुपाल्चोकमा काङ्ग्रेसबाट वर्तमान सञ्चार मन्त्री मोहनबहादुर बस्नेत र माओवादी केन्द्रबाट पूर्व सञ्चार मन्त्री अग्नि सापकोटाबीच प्रतिस्पर्धा हुँदैछ। सिन्धुपाल्चोकमै काङ्ग्रेसको समर्थनमा राप्रपा प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर राणा प्रतिस्पर्धामा हुनुहुन्छ। पञ्चायतकाल हुँदै 2048देखि 2056का 3वटा संसदीय निर्वाचनमा सिन्धुपाल्चोकबाट विजय राणा संविधान सभाका दुईवटै चुनावमा पराजित हुनुभएको थियो। धादिङबाट पूर्व मन्त्री तथा एमाले नेता राजेन्द्र पाण्डे प्रदेशसभा उम्मेद्वार हुनुहुन्छ। पाण्डेलाई एमाले मुख्यमन्त्रीका रूपमा अघि हेरिएको छ। 4 नम्बर प्रदेशका 6 जिल्लामध्ये गोर्खाबाट पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ एउटै क्षेत्रबाट प्रतिस्पर्धामा हुनुहुन्छ। भट्टराईलाई काङ्ग्रेस र श्रेष्ठलाई वाम गठबन्धनको समर्थन छ। भट्टराई अघिल्ला दुई संविधान सभा निर्वाचनमा गोर्खाबाट निर्वाचित हुनुभएको थियो भने पहिलो संविधान सभाका समानुपातिक सभासद श्रेष्ठ दोस्रो चुनावमा मकवानपुरबाट पराजित हुनुभएको थियो। गोर्खा क्षेत्र नम्बर 2 मा भट्टराई र श्रेष्ठ बीचको प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ। गोर्खाबाटै काङ्ग्रेसका पूर्व मुख्य सचेतक चिनकाजी श्रेष्ठ प्रतिस्पर्धामा हुनुहुन्छ भने लमजुङबाट माओवादी केन्द्रका नेता देव गुरुङ उम्मेद्वार हुनुहुन्छ। एमाले सचिव पृथ्वी सुब्बा गुरुङ लमजुङबाट प्रदेशसभामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँलाई एमालेबाट मुख्यमन्त्रीको उम्मेद्वारका रूपमा हेरिएको छ। लमजुङमै राज्य व्यवस्था समितिका पूर्व सभापति दिलबहादुर घरती काङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्छ। मनाङमा काङ्ग्रेसका पूर्व मन्त्री टेकबहादुर गुरुङ चुनावी मैदानमा हुनुहुन्छ। 5 नम्बर प्रदेश अन्तर्गत रोल्पाबाट माओवादी केन्द्रका नेता वर्षमान पुन उम्मेद्वार हुनुहुन्छ। पूर्व अर्थमन्त्री पुन यसअघि पहिलो संविधान सभामा ललितपुरबाट निर्वाचित हुनुभएको थियो भने दोस्रो संविधान सभामा मोरङबाट पराजित हुनुभएको थियो। त्यो क्षेत्रमा काङ्ग्रेसले वर्तमान सिँचाइ राज्यमन्त्री अमर सिंह पुनलाई उम्मेद्वार बनाएको छ। प्रदेश नम्बर 6 का 7 जिल्लामध्ये काङ्ग्रेस केन्द्रीय सदस्य जीवनबहादुर शाही हुम्लामा प्रदेश सभा उम्मेद्वार हुनुहुन्छ। पूर्व मन्त्री शाहीलाई काङ्ग्रेसबाट मुख्यमन्त्रीका उम्मेद्वारका रूपमा हेरिएको छ। माओवादीबाट पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत जाजरकोट र जनार्दन शर्मा रुकुम पश्चिमबाट उम्मेद्वार हुनुहुन्छ।